आमालाई अर्थतन्त्रसँग जोड्न सकेमात्र कर्णालीको गरिबी र पछौटेपन अन्त्य हुने सरकारवालाहरूले बताएका छन्। वीरेन्द्रनगर स्थित बुलबुले उद्यानमा सञ्चालित कर्णाली उत्सवको मञ्चमा छाउ र भाउ शीर्षकमा बहस गर्दै वक्ताहरूले यस्तो बताएका हुन्। कर्णालीका महिला महिनावारी र बालबालिकाबारे सरकार गम्भीर हुन नसकेको उनीहरूको ठहर छ। कार्यक्रममा बोल्दै कर्णाली प्रदेश अस्पतालका बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले कर्णालीमा बालबालिका मात्रै नभई आमा पनि कुपोषित भएको बताउनुभयो। प्रदेशका 92.5% महिलाहरूको नाममा घर जग्गा नभएको भन्दै उहाँले 41.5% महिलाहरू अशिक्षित रहेको बताउनुभयो, जसले गर्दा कर्णाली पछि परेको उहाँको भनाइ छ।
कर्णाली प्रदेशमा 40 देखि 50% बालबालिकाहरू कुपोषित छन् भनेर भन्छौँ। अनि पोषण दिवसको दिन खानपिनको बारेमा बहुत धेरै कुराहरू हुन्छ। तपाईहरुलाई थाहा छ, म कर्णाली प्रदेश यति धेरै किताबहरू पढियो, तर कर्णाली प्रदेशको गाउँ गाउँ घुम्दाखेरि मैले पत्ता लगाएको कुरा चाहिँ के हो भने कर्णाली प्रदेशमा 50% बालबालिकाहरू किन कुपोषित छन् भने कर्णाली प्रदेशमा 50% आमाहरू पनि कुपोषित छन्, त्यसैले यिनीहरू कुपोषित छन्। कर्णाली प्रदेशमा 92.5% महिलाहरूको नाममा जग्गा र घर छैन। अनि यसको सम्बन्ध बालबालिकाहरूमा पर्न जान्छ। बालबालिकाहरू स्कुलमा जान्नन्, पढ्दैनन्, यहाँ अशिक्षा छ भन्छौँ। यसको कारण स्कुल नभएर होइन, यसको कारण के हो भने कर्णाली प्रदेशमा 41.5% महिलाहरू अशिक्षित छन्, त्यसैले बालबालिकाहरूमा यसको इम्प्याक्ट परिरहेछ। त्यसैले छाउ र भाउको सम्बन्ध हेर्दाखेरि अलि नकारात्मक टिप्पणी गर्यो कि भन्ने हुन्छ, तर जरो नै यही हो। जब हामीले जरोलाई समात्दैनौँ तब अन्य खालको विकासले कुनै काम गर्दैन जस्तो लाग्छ।
जबसम्म आमा र अर्थतन्त्रलाई जोड्न सकिँदैन तबसम्म देश जहाँको त्यही रहने डाक्टर केसीको तर्क छ। दिमागको 70% हिस्सा आमाको कोख र काखमा विकसित हुन्छ, जसले गर्दा गर्भवती र सुत्केरी आमाको स्याहारका लागि राज्यले आमाको अलाई अर्थतन्त्रको असँग जोड्न आवश्यक रहेको डाक्टर केसीको भनाइ छ।
गर्भवती महिला र 3 वर्षसम्मको बालबालिकामा गरिने राज्यको लगानी ठुला ठुला युनिभर्सिटीमा गरिने राज्यको लगानी भन्दा महत्त्वपूर्ण हुँदो रहेछ। चिकित्सकीय हिसाबले र सामाजिक यसलाई जोड्दाखेरि एउटा के शब्द भन्छु भने जबसम्म आमाको अलाई अर्थतन्त्रको असम्म हामीले जोड्न जान्दैनौँ तबसम्म देश कङ्गालको कङ्गालै भइरहेको छ। यो चाहिँ मेडिकल्ली, म एउटा मेडिकल विद्यार्थी भएको हुनाले यसलाई चाहिँ म कसरी पुष्टि गर्छु भने हाम्रो दिमागको 70% कि आमाको कोखमै विकसित हुन्छ कि आमाको काखमा विकसित हुन्छ, र त्यो विकसित हुने क्रममा त्यो गिदीको साइज मात्रै होइन, त्यहाँभित्र भएका बहुआयामी कुराहरूको विकास हुन्छ, धेरै कुराहरूको बौद्धिक कुराहरूको विकास हुन्छ। सबभन्दा ठुलो विकास हुने भनेको भावनात्मक कुराको विकास हुन्छ। र जब मान्छे भावनात्मक रूपले सन्तुलित हुन्छ उसले युनिभर्सिटीमा गएर सानै युनिभर्सिटीमा पनि ठुलो प्रकारको काम गर्न सक्छ। जब मान्छे भावनात्मक रूपले अनस्टेबल हुन्छ उसले ठुल्ठुलो युनिभर्सिटीमा पनि केही गर्न सक्दैन।
छलफलमा अधिकारकर्मी ममता विकले आफ्नो महिनावारी र सुत्केरी अवस्थाको अनुभव सुनाउनुभयो। आइरन चक्कीको सट्टा ढुङ्गा खाएर बच्चा जन्माएको विगत सम्झिँदै उहाँले छाउ प्रथाको विरुद्ध थालेको सङ्घर्षबारे जानकारी समेत दिनुभयो।
स्वास्थ्य चौकी जाँच चेक भन्दाको साटो त आइरन चक्की भन्दाको साटो त एउटा ढुङ्गा खाने, एउटा महिलाहरूले ढुङ्गा माटो अनि त्यसपछि कोमिरो भन्ने त्यस्तो आइरनको सट्टा त्यो खान्थ्यौँ। मैले पनि त्यो उ गरेको छु। म अब आफूमा मिस हुने, बच्चा बच्चीले धेरै दुःख पाउने, अनि त्यसपछि पनि मलाई चेतना थिएन कि अब यो साह्रै अब यो भूतै हुन्छ, मलाई अब भूतले खान्छ भन्ने त्यस्तो थियो। त्यसपछि मैले चाहिँ बाढीबाट सुरु गरेँ, बेसार बाढी, खुर्सानी बाढीबाट सुरु गरेको हो मैले। यो छाउपडी हुन्छ कि हुन्न भन्ने कुरा मैले मिल्ने साथीसँग मलाई देउता पनि लागेको छैन, मैले औषधि पनि प्रयोग गरेको छैन, मैले यही गरेको छु, बिग्रिया केही छैन भन्ने कुरा भइसकेपछि मैले आफू जस्तै 20 जना साथी बनाएँ। 20 जना म जस्तै दिदीबहिनी साथी भइसकेपछि उहाँहरूलाई पनि केही पनि भएन। अनि त्यसै 20 जना साथीहरू बनाउँदा मैले 20वटा एउटा समूह बनाएँ, आमा समूह। अनि छाउगोठ भत्काएर चाहिँ म बस्ने, आफै बस्ने 5 नम्बर वडा हो साबीको, छाउगोठ भत्काएर टोयलेट बनाउन सुरु गर्न लगाएँ मैले।
लेखक राधा पौडेलले अक्षर र भाषामा महिला सशक्तिकरण भए पनि व्यवहारमा उनीहरूलाई पशु समान व्यवहार गरिने बताउनुभयो। समाजले छोरीहरूलाई शक्तिविहीन र छोरालाई शक्तिशाली बनाउने गरेको भन्दै उहाँले छोरीलाई प्रश्न गर्न सिकाउनु पर्नेमा जोड दिनुभयो।
महिनावारी जुन बार्ने अभ्यास छ, महिनावारी अथवा छाउ त एउटा विकासको पुरुषहरूको दारी जुङ्गा आए जस्तै महिलाहरूको महिनावारी हुने कुरा हो। यो प्राकृतिकको एउटा चाहिँ प्रक्रिया हो।
तर योसँग जोडिएको सामाजिक, आर्थिक, राजनीतिक, वातावरणीय पक्षहरूलाई विश्लेषण नगरेका कारणले गर्दा छोरीहरूमा जीवन पेटमा बच्चा आएदेखि मृत्यु पर्यन्तसम्म छोरीहरूमाथि गरिने विभेदहरूको मुख्य कारण नै महिनावारी बार्ने अभ्यास हो। नीति नियमहरूमा, प्रतिबद्धताहरूमा, भाषणहरूमा चाहिँ महिलाहरूको सशक्तिकरण भएको छ, महिलाहरू मर्यादापूर्वक जिउन पाउने कुराको चाहिँ एउटा आवाज दिएको छ।
राजनीतिक कर्मी बिन्दा पाण्डेले कर्णाली स्रोत नभएर भन्दा पनि व्यवस्थापन नभएर गरिब भएको बताउनुभयो। अबको दिनमा देशलाई समृद्ध बनाउन सबैभन्दा पहिला आमालाई समृद्ध बनाउनु पर्ने उहाँको भनाइ छ।